दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुनेवाला छ र के भइरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयनमा अन्तर्राष्ट्रिय दबाव, गगनको अपेक्षा, अब काङ्ग्रेसले मात्र देश सम्हाल्न सक्छ। स्वर्णिमको काँधमा बन्दुक पड्काउने रवि र बालेन मध्ये को हो त? टेलिकमको बिलिङ प्रणालीमा परम बालेनको टिम हाबी भएको नेटवर्कमै कोल्याप्स गर्न खोजेको आरोप। आशिका तामाङले गरिन् 1 करोड भन्दा बढीको ठगी उजुरी भयो खरानीको ब्ल्याकमेल के हो त? कर आतंकले परम बालेन हैरान, अर्थमन्त्री हटाउन रविसँग दबाब दिएको सिर्जना भएको समाचार खुलेको छ। पुँजी बजार सुधारको बहसमा सागर ढकालको भूमिका, प्रधानमन्त्री बालेनसँग उच्च स्तरीय छलफल। सार्वजनिक बिदा घटाउन गृहको सहसचिवसँगको संयोजकता कार्यदल गठन। नक्कली लाभग्राही बनाएर भत्ता वितरण गरेको वडा अध्यक्ष सहित 42 जना विरुद्ध भ्रष्टाचार मुद्दा। क्षणभरमै खरानी बनेको मन्त्री निवास अझै बन्न सकेन, मन्त्रीहरूलाई देखियो सकस। बजेटको प्रभावकारी कार्यान्वयन गर्न सचिवहरूलाई अर्थमन्त्रीको निर्देशन। सरकारले यो वर्ष नयाँ कर्मचारी भर्ना गर्न नगर्ने प्रस्ताव। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्की विरुद्ध एउटा पनि उजुरी छैन, आयुक्तसित भने दुईवटा उजुरी दर्ता। सांसदहरूले स्वकीय सचिव नियुक्ति गर्ने बाटो खुल्यो र आज देशका विभिन्न ठाउँहरूमा भारी वर्षा हुन सक्ने सम्भावना, सतर्कता अपनाउनको लागि सरकारले गर्यो अपिल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। सांसदहरूले स्वकीय सचिव नियुक्त गर्ने बाटो खुला भएको छ। सांसदहरूले स्वकीय सचिव नियुक्त गर्ने बाटो खुलेको हो। सांसदहरूले स्वकीय सचिव नियुक्त गर्न सक्ने गरी नेपाल राजपत्र सूचाङ्क प्रकाशित भइसकेको छ। विगतमा पनि सांसदहरूले स्वकीय सचिवको सुविधा पाउने गरेका थिए, तर सुविधा सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले खारेज गरिदिएको थियो। त्यसबेला सरकारले संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा फेरबदल गरेर संसदका स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। 5 असोज 2082मा बसेको मन्त्री परिषद बैठकले अनुत्पादन खर्च कटौती तथा मितीयता कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो, जसमा अनुपादक खर्च कटौती र मृत्यातीत काम गर्ने निर्णय नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहमा लागू हुने भनिएको छ। त्यसैका आधारमा सांसदहरूले पाउँदै आएको स्वकीय सचिव पदको खारेज भएको थियो। यो संघीय संसद पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25मा नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशित गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने गरी त्यही किसिमले अनुसूची हेरबदल गर्न सक्ने समेत जानकारी दिएको थियो। सोही अनुसार अब उनीहरूले गर्न सक्नेछन्। यहाँ अधिकार प्रयोग गरेर सरकारले अनुसूची 2 को क्रम संख्या 2 र 3 मा फेरबदल गर्दै सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। तर फागुन 21मा निर्वाचित भएर आएको प्रतिनिधि सभा सदस्य पनि यस्तो विषय निरन्तर उठाउँदै आएका थिए। यस पृष्ठभूमिका सरकारले सांसदहरूलाई स्वकीय सचिव दिनुपर्ने भन्दै तारन्तार दिएपछि सरकारले स्वकीय सचिव दिने निर्णय गरेको हो भने अब सांसदले स्वकीय सचिव नियुक्ति गर्न सक्ने बाटो खुलेको छ। स्वर्णिमको काँधमा बन्दुक पड्काउने रवि कि बालेन्द्र? राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक विवाद सतहमै देखिन थालेको छ। सरकार र पार्टी बीचको अघोषित मोर्चाबन्दीले सरकारको केही मन्त्रीहरू रेड जोनमा पर्न थालिसकेका छन्, धकेलिएका छन् भने पार्टी सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्ले बीचको रस्साकसी मोर्चाबन्दीले सत्ताको रस्साकसीका नयाँ परिदृश्यहरू छचल्किने खतरामा बढ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा पहिलो महाधिवेशन सम्पन्न गर्यो। चितवनमा सम्पन्न पहिलो महाधिवेशनमा रवि लामिछानेलाई सभापति मात्रै बनाएर सर्वशक्तिमान पनि बनाइयो। अझ रासपाको विधान रविलाई संसदीय दलको नेता नै फाल्ने अधिकार समेत दियो। कतिपयले यो व्यवस्था विधान छाप्ने बेला थप गरिएको भनिएका छन् भने रवि पक्षले शक्ति सन्तुलनका निम्ति भन्दा पनि स्थिति बसाल्ने गरी परम्पराको विकास भनेका छन्। यसले के देखाउँछ भने रविलाई केन्द्रमा राख्दै सर्वशक्तिमान बनाउने प्रयास बढेको छ। यही प्रयासले अन्ततः रासपा भित्रको शक्ति सन्तुलन समेत खलबलिन थालेको अवस्था पुगेको पनि खतरा बन्ने हो कि भन्ने कुरा प्रष्ट देखिन थालेको छ। रवि र स्वर्णिम बीच दौड। पार्टी सभापति रवि लामिछानेसँग प्रधानमन्त्री बालेन्द्र शाहले झण्डै 4 घण्टा लामो छलफल गरे। छलफलपछि समूहमा बसेर गफ गाफ खासै नरुचाउने बालेन्द्रले 4 घण्टा रविसँग बिताउँदा जे घटनाक्रम देखिए त्यसले रविमाथिको दबाव ह्वात्तै बढेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्रको प्रष्ट ढंगले स्वर्णिमको भूमिकामाथि प्रश्न गरे। अर्थमन्त्रीबाट विदा गर्नुपर्ने माग राखिदिए। यता स्वर्णिमले पनि रविलाई बालेन्द्रको भूमिकामाथि प्रश्न गर्दै अप्ठ्यारो भएको रिपोर्टिङ गरिरहेका थिए। दुवैको जुदाईमाही चेपुवामा परेका रवि के कस्तो गर्ने भन्ने अन्यलताका बीच संकट मोचनको प्रयास गर्ने वा आफै अघि सर्ने भन्ने दुविधामा रहेको केहीले दावी गर्ने गरेका छन्। तर रवि स्वर्णिम शनिबार एकाएक काभ्रेको धुली खेलमा रहेको सुस्तीमा थाली हिमालयन रेसोर्टमा पुगेका थिए। दिउँसो तनावले थर्कित रिसोर्टमा पुगेका स्वर्णिमलाई रविले श्रीमती निकिता पौडेल लामिछाने सहित कम्पनी दिन केही मिनेटको फरकमा फुकुलु पुगिदिएका थिए। मन्त्रीहरूले रिसोर्टमा आयोजना निर्माण विवाद र आगामी दिनबारे परिपक्वता छलफल गरेको बताइएको छ। रवि बालेन्द्रको त्यो भेट असार 28 गते प्रधानमन्त्री बालेन्द्र शाह आफ्ना सचिवालयका कुमार बेन सहित केहीलाई बोकेर रवि लामिछानेलाई भेट्न पुगेका थिए। रविसँग लामो छलफल र कुराकानी भयो, जुन कुराकानीमा बालेन्द्रले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहित केही मन्त्रीहरूले आफ्नो स्प्रिङ समाप्न नसकेको सरकारको कार्यशैलीलाई अप्ठ्यारो पारेको जस्ता विभिन्न कुरा राखेर तत्कालीन श्रम मन्त्री दीपक शाहलाई हटाउँदा प्राप्त गरेको जस्तो पत्र दिन भने। त्यसपछि उठ्यो गृहमन्त्री सुदन गुरुङको प्रसङ्ग। सुदनलाई राजीनामा दिन लगाउँदाको प्रसङ्ग उठेपछि बालेन्द्रले आफ्नो अडान छाडेनन्। त्यसपछि दुवैजना बीच केही समय गलफती नै चल्ने स्थिति बनेपछि बालेन्द्रले आफू पार्टीमा सक्रिय तयार भन्दै सरकारको जिम्मा लिन रविलाई खुलेरै प्रस्ताव गरे। त्यति भनेपछि रविलाई सङ्कट पर्यो। रविले सरकारको जिम्मा लिने स्थिति बाहिर नभएको निष्कर्ष पहिले नै निकालिसकेका छन्। तर रवि पक्षका सांसदहरूले सरकारको विरोध गर्दै गरिरहेको गतिविधि र केही मन्त्री हटाउन खोज्दा भोग्ने सङ्कटले आफू सरकारमै रहनुपर्छ भन्ने नरहेको र पार्टीमा सक्रियतापूर्वक काम गर्न तयार रहेको बालेन्द्रको जवाबपछि रवि निवासको माहौल केही समय शून्य आवाजको अवस्थामा पुग्न पुग्यो। तर दुवै नेताहरू अन्तिम समयमा र अन्तिम समस्या समाधान गर्ने, सरकारको गति बढाउने, पार्टीले समन्वयकारी भूमिका खेल्ने जस्ता विषयमा कुराकानी गर्दै छुटिए। तर बालेन्द्रको प्रस्तावले रविको बेचैनी भने बढाएको बताइन्छ। दबाब दिँदै रवि प्रष्ट बालेन्द्र। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरेको विधानको बालेन्द्र शाहलाई सङ्कटमा पार्न खोजेको अर्थमा चर्चा चलिरहेको छ। तर विधानले भनेको कुरा भन्दा धेरै संसदीय दलको नेताले सांसदलाई कसरी अघि सार्छ भन्ने कुरा मुख्य बन्छ। रासपा भित्रको एउटा तबकाले भनिरहेको छ, संसदीय दलको नेताले सांसदलाई नेतृत्व गर्ने हो, त्यसैले प्रधानमन्त्री सिंगो सदनको नेता पनि हो। आफ्नो पार्टीको त स्वाभाविक नेता हो, तर पार्टी सभापतिले दलको नेता चाहेको बेला फाल्न मिल्ने गरी विधान निर्माण गर्नुको कुरा बुझ्न कठिन छैन। यसबारेको पटाक्षेप हुँदै जाला, तर उसो त रवि लामिछाने सरकारको नेतृत्व गर्ने चाहना नभएको दावी गर्दै आएका छन्। तर प्रधानमन्त्री बालेन्द्र शाहले भने सरकार सञ्चालनमा सहयोग गर्नुपर्ने र आफ्नो स्पिड अनुसार टिम निर्माण सहजीकरण गरिदिन समेत आग्रह गरेका छन्। उनले पार्टी वा सरकार जे रोजे पनि आफू तयार रहेको र हस्तक्षेपको पक्षमा नगरेको प्रश्न पारिसकेका छन्। बालेन्द्रले जता पनि स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने भन्दै हस्तक्षेप होइन समन्वय भनेका छन्। यसले पनि रविले बढाएको दबावमा बालेन्द्र स्पष्ट जवाब दिएपछि केही झल्का बीच पनि सहजता आउने अवस्था भने बाँकी नै छ, दाबी उत्तिकै देखिएको छ। स्वर्णिम फ्याक्टर के हो त?
प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीको विकासका योजना भन्दा कार्यक्रम, सभा तथा गोष्ठीमा भाषण गर्ने, विदेशी ऋणमा जोड दिने, निर्णयमा आफ्नो प्रस्ताव छाड्न खोज्ने जस्ता काम गरेको दावी गरेको बताइएको छ। रविले भने स्वर्णिमलाई उच्च कोटिको नेता भन्दै महाधिवेशनबाट निर्विरोध बनाउने सम्म सक्रिय बने। यता रासपा रवि बालेन्द्र बाहेक स्वर्णिम फ्याक्टर पनि सक्रिय देखिन्छ, जसले शक्ति सन्तुलनका निम्ति समेत रोचक संघर्ष हुने अवस्था छ। त्यस्तै विषयको बहसमा निम्ति त्यही निम्ति र त्यसै विषयको लागि रिसोट पुगेका रवि स्वर्णिमले समाधान निकाल्छन् वा सत्ता उलटपुलटको लामो कथा बुझ्छन्, यो भने आगामी दिनले नै तयार गर्ने कुरा देखिएको छ। किनभने यसमा निकै फ्याक्टर 1 फ्याक्टर 2 देखिएको छ। अब यस विषयमा प्रश्न देखिनु पर्नेछ। गगनको उपेक्षा भन्दै इतर पक्ष विभाजनको अन्तिम तयारीमा के छ त गगनको फ्याक्टर? कांग्रेसभित्र के भइरहेको छ खिचडी? लम्बे तान विवादका बीच कांग्रेस फुटेको छ। संस्थापन इतर पक्षले नेपाली कांग्रेसमा चलेको एकताको प्रयास विफल भएको भन्दै राष्ट्रिय भेलाको तयारी गर्ने भनेको छ भने कांग्रेस सभापति गगन थापाले पनि पुराना र पाका नेताहरूलाई समेट्ने भन्दा नयाँ र सबैको कांग्रेस बनाउने भन्दै अगाडि बढिरहेका छन्। विशेष महाधिवेशनपछि बिथो लिन पुगेको नेपाली कांग्रेस अन्ततः विभाजनको बाटोतर्फ हिँडेको छ। कांग्रेस सभापति गगन थापाले एकताको पहल नगरेको आरोप लगाउँदै इतर पक्षले नयाँ अभियान थाल्ने दावी समेत गरेका छन्। काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोलेको इतर पक्षले संस्थापन अर्थात् संस्थापन पक्षसँगको बहस र छलफल सार्थक र उपलब्धिमूलक हुन नसकेको दावी गरेका छन्। पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न नसकेको आरोप इतर पक्षले लगाएको छ। संवाद बिना लम्बिएको दावी गरेको इतर पक्षले नयाँ राष्ट्रिय भेलाको मिति तय गर्ने र साउन महिनाभित्र काम गर्ने काम अगाडि बढाउने भनेको छ। तर यता पार्टी सभापति गगन थापाले नयाँ पुस्तालाई अधिकतम समेट्ने दावी गरिरहेका छन्। उसो त गगनले 60-65 माथिको नेतृत्वको पंक्तिलाई अस्वीकार गर्ने भन्दै बढेको जमानतलाई सही नहुने भन्दै कांग्रेस साझा बन्नुपर्ने जोड दिँदै आएको देखिन्छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतबाट समेत मान्यता प्राप्त भएपछि वर्गीयताको इतर पक्षले नेतृत्व स्वीकार गर्ने भन्दै आएको छ। पार्टी सदस्यता विवादमा भने गगन थापाको नेतृत्वमा यसअघि भएको कामले निरन्तरता पाउनु पर्ने भनिरहेको छ। तर कांग्रेसले सदस्यता नवीकरणको समय सीमा तोकेर अघि बढ्दा उनीहरू बिच्किएको देखिन्छ। तर कांग्रेसका ठूला पक्ष फेरि विभाजनतर्फ अघि बढ्दा गगनले यस्तो कदम चाल्छन् भन्ने चासो भने देखिएको छैन। कांग्रेस फुटे पनि हुन्छ भनेर चाहिँ गगन थापाले चाहिरहेका छन्। गगन थापाको साँच्चै निर्भीक रूपमा हेर्ने हो भने गगन थापा फुटेकै चाहन्छन्, फुटेर आफ्नै पक्ष रहोस् र बुढा नेताहरू कृष्ण प्रसाद सिटौलादेखि लिएर विभिन्न तहका नेताहरू सबै नेता कांग्रेसका बुढा नेताहरूलाई पाखा लगाउनु पर्छ भनेर उनी कम्मर कसेर हिँडिरहेका छन्। अब नेतृत्व, कांग्रेसको नेतृत्व 60-65 वर्ष माथिकालाई होइन, 60-65 वर्ष 60 वर्षभन्दा तलकाले मात्र कांग्रेसको नेतृत्व गर्नुपर्ने, युवा जोस युवा जागर देखाउनु पर्ने, तब मात्र देशमा हामीले पनि विकास गर्न सक्छौँ भनेर कांग्रेसलाई जीवित गराउनु पर्ने गगन थापाको अडिगता भनाइरहेको छ। सोही सन्दर्भलाई लिएर यहाँ पक्ष विपक्ष देखिएको छ भने कांग्रेस फुटको सङ्घर्षमा पुगेको छ। कांग्रेस मिल्नेमा 2% र फुट्नेमा 98% पुगिसकेको छ। आशिका तामाङले गरिन् 1 करोड भन्दा बढी ठगी, उजुरीको भयले गर्न थालिन् ब्ल्याकमेल। आखिर के हो त यो भनेको? आउनुहोस्, महत्त्वपूर्ण जानकारी दिन आइरहेका छौँ। करोडौं रुपियाँको आर्थिक लेनदेन, ठगी, चेक चोरी, कृत्य हस्ताक्षर र ब्ल्याकमेलको आरोपसँगै प्रतिनिधि सभा सदस्य आशिका तामाङको नाम जोडिएपछि एक विवादास्पद प्रकरण सार्वजनिक भएको छ। अमेरिकामा बसोबास गर्दै आएकी कुसुमा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको आर्थिक विवादले अहिले प्रहरी र राष्ट्रिय मानव अधिकार आयोगसम्म ध्यान तानेको छ। पीडित परिवारले जीवन प्रसाद बास्कोटाले क्यान्सर पीडित डिम्ब बहादुर बुढाथोकीको उपचार तथा बीमा प्रक्रियाको बहानामा विश्वास जितेर करोडौं रुपियाँ ठगी गरेको आरोप लगाएका छन्। त्यति मात्रै होइन, परिवारको घरबाट चेकबुक चोरी गरी कृत्य हस्ताक्षरमा आधारमा चेक काटिएको र पछि त्यसैलाई आधार बनाएर धम्की तथा ब्ल्याकमेल।
गरिएको उनीहरूको दावी छ। पीडित पक्षका अनुसार बास्कोटाले आफूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीको उच्च तहको कर्मचारी भन्दै 2077 सालतिर परिवारसँग निकटतम बढाएका थिए। क्यान्सरबाट पीडित डिम्ब बहादुरको उपचार तथा बीमा दावी प्रक्रियामा सहयोग गर्ने आश्वासन दिँदै उनले पहिलो चरणमा 25 लाख रुपियाँ लगेको समेत जानकारी भएको छ। सो रकम जुटाउन परिवारले सुन समेत बिक्री गरेको दावी गरिएको छ। 2077 पुस 7 गते डिम्ब बहादुरको निधन भएपछि बिमाको कागजी प्रक्रिया पूरा गर्नुपर्ने भन्दै बास्कोटाले परिवारसँग थप आर्थिक सहयोग माग गरेको आरोप लागेको छ। पीडित परिवारका अनुसार सर्लाही स्थित जग्गा बिक्री गरेर प्राप्त रकम मध्ये 30 लाख रुपियाँ उनलाई दिएको छ। त्यसपछि सानीमा बैङ्कबाट शेर धितो कर्जा निकालेर स्वीकृत 42 लाख मध्ये 30,50,000 रुपियाँ आरटीजीसी मार्फत बास्कोटाको खातामा पठाइएको बताइएको छ। परिवारको दावी अनुसार विभिन्न चरणमा गरेर बास्कोटाले कुल 2 करोड 8 लाख रुपियाँ लिएका छन्। घटनाले नयाँ मोड तब लियो जब अमेरिका पुगेकी कुष्मा बुढाथोकीले आफ्नो निष्क्रिय बैंक खातासँग सम्बन्धित दुईवटा चेक बाउन्स भएको सूचना प्राप्त गरिन्। पहिलो चेक जीवन प्रसाद बास्कोटाको नाममा 1 करोड 85 लाख रुपियाँको रहेको बताइएको छ। त्यसको केही समयपछि सोही चेक बुकको अर्को पानाबाट प्रतिनिधि सभा सदस्य आशिका तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको चेक बाउन्स भएको जानकारी आएको परिवारको भनाइ छ। कुष्मा बुढाथोकीले आफू नेपाल बाहिर रहेको अवस्थामा घरबाटै चेकबुक चोरी गरी कृत्य हस्ताक्षरका आधारमा चेक काटिएको दावी गरेकी छन्। उनका अनुसार उक्त खातामा यसअघि कहिल्यै यति ठूलो रकमको कारोबार नभएको र चेकबुक कसरी बाहिर पुग्यो भन्ने विषय गम्भीर अनुसन्धानको विषय भएको बताएका छन्। पीडित परिवारले आशिका तामाङको नाममा चेक बाउन्स भएपछि आफूहरूलाई विभिन्न व्यक्ति मार्फत धम्की समेत आएको आरोप लगाएको छन्। परिवारका अनुसार आशिका तामाङको सचिवालयसँग सम्बन्ध रहेको दावी गर्ने व्यक्तिले रकम नतिरे सीआईबी, इन्टरपोल तथा अन्य माध्यम प्रयोग गरेर अमेरिका रहेकी कुष्मालाई पक्राउ गराउने धम्की दिएका थिए। प्रहरीले प्रारम्भ जाहेरी दर्ता गर्न आनाकानी गरेको आरोप समेत परिवारले लगाएको छ। प्रहरीबाट न्याय नपाएको भन्दै उनीहरूले राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन समेत दिएका थिए। आयोगले प्रहरीलाई उजुरी दर्ता गरी आवश्यक छानबिन गर्न निर्देशन दिएपछि मात्रै प्रहरीले मुद्दा दर्ता गर्ने आश्वासन दिएको पीडित पक्षको भनाइ छ। यस्ता आरोपित जीवन प्रसाद बास्कोटाले आफूमाथि लगातार लगाइएका आरोप स्वीकार गरेका छन्। उनले यो विषय व्यक्तिगत आर्थिक लेनदेनसँग सम्बन्धित रहेको दावी गर्दै ठगी, चेक चोरी, किर्ती र ब्ल्याकमेलका आरोप निराधार भएको बताएका छन्। बास्कोटाले खातामा रकम अभावका कारण चेक बाउन्स भएको हुन सक्ने उल्लेख गर्दै हस्ताक्षर नमिलेको भन्ने हस्ताक्षर नमिल्ने भन्ने कुनै आधारित निष्कर्ष बैंकले नदिएको बताएका छन्। साथै सांसद आशिका तामाङसँग आफ्नो कुनै सम्बन्ध मिले मतो वा पहुँच नभएको र उनीहरूसँग सम्बन्धित विषयबारे आफू अनभिज्ञ रहेको दावी गरेको छ। प्रकरणमा सांसद आशिका तामाङको नाम जोडिनु, करोडौं रुपियाँको चेक बाउन्स हुनु, चेक बुक चोरी तथा कृत्य हस्ताक्षरको आरोप लाग्नु र प्रहरीले प्रारम्भिक चरणमा जाहेरी लिन अस्वीकार गरेको दावी गरिनुले घटनालाई थप संवेदनशीलता बनाएको छ। अब प्रहरी अनुसन्धानले वास्तविकता के हो भन्ने कुरा प्रश्न पार्ने अपेक्षा गरिएको छ। पुँजी बजार सुधारको बहसमा सागर ढकालको भूमिका, प्रधानमन्त्री बालेनसँग उच्च स्तरीय छलफल। नेपालको पुँजी बजारलाई थप व्यवस्थित, पारदर्शी र लगानी मैत्री बनाउने उद्देश्यसहित प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सोमबार पुँजी बजार, धितोपत्र व्यवसायी तथा बीमा क्षेत्रका प्रमुख सरकारवालासँग विशेष छलफल गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त छलफलमा Stock Broker Association of Nepal SBAN का अध्यक्ष सागर ढकाल पनि सहभागी थिए। पुँजी बजारको विकास, लगानीकर्ताको विश्वास अभिवृद्धि।
बजार सुधारका निम्ति तथा संरचनागत परिवर्तनका विषयमा केन्द्रित छलफल। ढकालले ब्रोकर क्षेत्रको प्रतिनिधित्व गर्दै बजारलाई अझ प्रभावकारी र प्रविधि मैत्री बनाउने आवश्यकतामा जोड दिएका थिए। सागर ढकालको नेतृत्वमा रहेको स्टक ब्रोकर एसोसिएसन अफ नेपालले नेपालको धितोपत्र बजारलाई स्वस्थ, पारदर्शिता, प्रतिस्पर्धी बनाउने उद्देश्यसहित नीति सुधार, लगानीकर्ता सचेतक र बजार विकासमा विकास सक्रियता भूमिका खेल्दै आएको छ। प्रधानमन्त्री बालेनसँग भएको यो छलफललाई नेपालको वित्तीय क्षेत्र सुधारतर्फको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। सरकार, नियामक निकाय र निजी क्षेत्र बीचको सहकार्यले मात्रै पुँजी बजारलाई दीर्घकालीन रूपमा मजबुत बनाउन सक्ने भएकोले यस्ता संवादले सकारात्मक वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। सागर ढकाल नयाँ पुस्ताको वित्तीय नेतृत्वको प्रतिनिधि। पुँजी बजारका चुनौती, अवसर र सुधारका विषयमा व्यावसायिक आवाज प्रस्तुत गर्दै आएका ढकालले सहभागिताले ब्रोकर समुदायको मात्र नभई समग्र लगानीकर्ता हितको बहसलाई पनि थप महत्त्व दिएको छ। पारदर्शी कारोबार प्रणाली, प्रविधिको विस्तार र लगानीकर्ताको विश्वास पुनर्स्थापनालाई प्राथमिकता राख्दै अघि बढ्नु आजको आवश्यकता रहेको छ। सार्वजनिक बिदा घटाउन गृहको सहसचिवको संयोजनात्मक कार्यदल गठन। नेपाल सरकारका सचिवहरूको बैठकले सार्वजनिक बिदा पुनरावलोकनका लागि अध्यक्ष कार्यदल गठन गर्ने सहित विभिन्न 22वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सोमबार मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले हाल सातामा 2 दिन सार्वजनिक बिदा थप भइसकेको अवस्थालाई ध्यानमा राख्दै अन्य बिदाहरू घटाउने वा पुनरावलोकन गर्ने विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका सहसचिवको संयोजकतामा गठित उक्त कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिहरू सदस्य रहेका छन्। सार्वजनिक बिदाको समग्र पुनरावलोकनका लागि कार्य आदेश पाएको यस कार्यदललाई अध्ययन गरी 15 दिनभित्र गृह कार्य मन्त्रालय अर्थात् गृह मन्त्रालयमा प्रतिवेदन बुझाउने समय सीमा तोकिएको छ। यसैगरी सचिव बैठकले चालु आर्थिक वर्षका लागि विनियोजित बजेट तथा स्वीकृत कार्यक्रमहरू तोकिएको समय, लागत र गुणस्तरमा सम्पन्न गर्नका लागि तत्कालै बजेट कार्यान्वयन तालिका बनाउने निर्णय पनि गरेको छ। सोही तालिकाका आधारमा आर्थिक वर्षको सुरुदेखि नै सार्वजनिक खरिद प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउने सहमति निर्णयमा उल्लेख छ। साथै जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूका लागि मन्त्री परिषदको गत असार 18 गतेको बैठकले स्वीकृत गरेको एकीकृत राहत प्याकेजलाई शीघ्र कार्यान्वयनमा ल्याउने निर्णय समेत बैठकले गरेको छ। मर्यादा भुलेका माननीयहरू को हुन् र के कस्तो रैलो गरिरहेका छन् त? रासपा सांसद खगेन्द्र सुनार र राप्रपाका सांसद ज्ञानेन्द्र शाही केही दिन अघि जापान पुगे। नेपाली समुदायको कार्यक्रममा भाग लिन नेपालबाट माननीय अतिथिको रूपमा बोलाइएका उनीहरूले कस्तो अशोभनीय व्यवहार प्रदर्शन गरे भन्ने विषय अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। कर्णाली समाज जापानको कार्यक्रममा पुग्दाको उनीहरूको राप र आक्रोश अझै सकिएको छैन। राप्रपाका संसदीय दलका नेता समेत रहेका शाही र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारबीच सामाजिक सञ्जालमा जुहारी चलिरहेको छ। एकदमै तल्लो स्तरमा झरेर उनीहरू सवाल जवाब गरिरहेका छन्। जापान उड्नु अघि सांसद ज्ञानेन्द्र शाहीले आफू कार्यक्रमको लागि जापान आउन लागेकाले सहभागी हुन सार्वजनिक आह्वान समेत गरेका थिए। यही जुलाई 16 तारिक टोकियो स्थित तोसिमा सिभिक सेन्टर हलमा आयोजित हुने उक्त कार्यक्रममा जापान रहनु भएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछु, शाहीले भिडियो सन्देश जारी गर्दै भनेका थिए। शाहीका अनुसार यो कार्यक्रमलाई आत्मीय भेटघाट गर्ने अनुभव र विचार आदान प्रदान गर्ने अनि समाज, राष्ट्र र प्रभावकारी नेपाली समुदायहरूसँग सम्बन्धित साझा विषयहरूमा खुला छलफल गर्ने अवसरको रूपमा हेरिएका थियो। तर टोकियो स्थित तोसिमा सिभिक सेन्टर हलमा भएको कार्यक्रमपछि दुई सांसद एकअर्का बीच जुहारी खेल्नमै केन्द्रित देखिएका छन्। कार्यक्रममा बोल्दा नै एकअर्काको नाम नै लिएर आरोप प्रत्यारोपमा उत्रिए। सांसद ज्ञानेन्द्र शाहीले त आफू विदेशमा रहेका नागरिकका हक हितमा बोल्न खगेन्द्र सुनार जस्तो नमस्कार गरेर मात्र पहल गर्ने बताएका छन्। शिक्षा मन्त्रीलाई अगाडि राखेर खगेन्द्रजी जस्तो नमस्कार गरेर मात्रै होइन, औला ठडाएर भन्छु, एनओसी गर्नु अघि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन, शाहीले भनेका छन्। यसरी बोलेका ज्ञानेन्द्र शाही पछि सामाजिक सञ्जालको लाइभमै आएर त्यसपछि उनले राजसभाका समर्थकहरूमाथि खनिएर बोले, आफू जापानमै रहेकाले विरोधीहरूलाई आफूहरूसँग आएर फेस गर्न चुनौती दिए। यसरी आक्रोश पुग्दै गर्दा उनका कतिपय शब्दमा बीप लगाउनु पर्ने अवस्था थियो। आफू दोस्रो पटक सांसद भइरहेकाले गर्ने वा नगर्ने भन्ने कुरामा धेरै नबोल्न चेतावनी दिए। हामी त अघिल्लो पटक नै सांसद भइसकेका हौं, जनताबाट जितेर आएको हो। शाहीले हाल हाल डिलिट गरिएको उक्त भिडियोमा भनिएको छ, तिमीहरू जस्तो निगाह दयामा जेल ब्रेक गरेर सहकारी ठगेर खरानी बनाएर टिओबी को सदस्य भएर आएका होइनौ। सरकारमाथि आलोचना गर्दै उनले आफ्ना विरुद्ध कमेन्ट गर्नेलाई समेत जथामान भनेका छन्। आफूमाथि जापानमा भौतिक आक्रमण भएको भन्दै हल्ला फैलाउने एक युवकमाथि उनी खनिन्छन्। त्यो केटा घन्टीको कार्यकर्ता रहेछ, फोन नम्बर नै सार्वजनिक गरिदिएको भन्दै शाही छपक्न यसको फोन नम्बर मैले माथि राखिदिएको छु, मलाई यहाँ कसैले केही गरेको छैन। यिनीहरू टिओबीका ग्याङहरू खराने र खरानेका सन्तानहरू सहकारी ठगेको भ्रम फैलाए। शाही त्यतिमै रोकिँदैनन्। उनले रासपा समर्थकहरूलाई खराने ग्याङ।